प्राधिकरणका अनुसार टेलिकमले निर्माण गर्ने पूर्वाधारमा इन्टरनेट सेवा प्रदायक, केबल टेलिभिजन लगायतका अव्यवस्थित तार पाइपमा बिछाइनेछ। उपत्यकाको प्रमुख रूटमा तार भूमिगत गर्ने सबै लगानी नेपाल सरकारकै हुनेछ। टेलिकमले निर्माण गरेको पूर्वाधार इन्टरनेट तथा केबल टेलिभिजन समेतले पनि प्रयोग गर्न पाउनेछन्। नेपाल विद्युत प्राधिकरणलाई सेवा प्रदायकले पोल प्रयोग गरे बापतको भाडा बुझाए जस्तै गरी टेलिकमलाई पनि सेवा प्रदायकले भाडा बुझाउनु पर्नेछ। प्राधिकरणका अनुसार पहिलो चरणमा विमानस्थल तीनकुने, कलङ्की, विमानस्थल जोरपाटी, चाबहिल, महाराजगञ्ज, सिंहदरबार, बालुवाटार, शीतल निवास रूटका अव्यवस्थित तार भूमिगत गरिनेछ। त्यसैगरी सिंहदरबार, थापा गाउँ, बानेश्वर, थापाथली, भैँसीपाटी, मन्त्री निवास, अनामनगर, भद्रकाली, दरबार मार्ग, गौशाला, कमल पोखरी, तीनकुने, सूर्य विनायक, न्यू रोड, बसन्तपुर, सिनामङ्गल, पुतली सडक, पुलचोक, कृष्ण मन्दिर क्षेत्रका तार भूमिगत गर्ने योजना अघि बढेको छ। यसअघि मन्त्री परिषदको कार्तिक 5 गते बसेको बैठकले काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन सम्बन्धी कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। सोही अनुसार प्राधिकरणले तार व्यवस्थापनको कार्य अघि बढाउन टेलिकमलाई जिम्मा दिने निर्णय भएको प्राधिकरणले जनाएको छ। इन्टरनेट सेवा प्रदायक संघले नेपालले दूरसञ्चार प्राधिकरणको तार भूमिगत गर्न टेलिकमलाई जिम्मा दिने निर्णयलाई लिएर ध्यानाकर्षण गराउँदै शुक्रबार एक पत्र पठाएको छ। तार भूमिगत गर्ने प्रक्रियामा निजी दूरसञ्चार सेवा प्रदायकसँग पनि सहकार्य गर्नुपर्ने संघको भनाइरहेको छ। पत्रमा एकलौटी रूपमा नेपाल टेलिकमलाई मात्र तार भूमिगतको जिम्मा दिने निर्णय दूरसञ्चार ऐन विपरीत रहेको उल्लेख गरिएको छ।